हेलिकप्टर र हेलिकप्टरको फन्डा भन्ने शब्द जुन प्रयोग भयो, यो विषयमा हामीले पहिलादेखि नै परम्परादेखि नै के गरेका छौँ भनेदेखि पार्टीको दलको उच्च नेता र उहाँको एउटा सहयोगी प्रचारकको रूपमा हामीले हेलिकप्टर अनुमति दिने गरेका हो, दिइआएका छौँ। सोही अनुसार हामीले केही दलहरूलाई दिएको हो, दलका उच्च नेताहरूलाई दिएको हो, सो अनुसार प्रयोग पनि गर्नुभएको छ। र कोही नेताहरू चाहिँ हेलिकप्टरको स्वीकृति लिएर हेलिकप्टर चढेर बिच बाटामा पुगेर अनिखेरि सुरक्षाको कारणले त्यहाँ चाहिँ जान अहिले उपयुक्त छैन भनेर फर्किनु भएको हामीले प्रारम्भिक जानकारी पाएका छौँ। र यो विषयमा खै मलाई लाग्छ आयोगले न विज्ञप्ति निकाल्यो न अरू कसैले विज्ञप्ति निकाल्यो। विज्ञप्तिको सन्दर्भमा आयोगलाई अहिले जानकारी छैन, मैले यति भन्न चाहेँ। यदि विज्ञप्ति निकालेको भए र कुनै ठाउँबाट त्यो विज्ञप्तिहरू यहाँहरूले अध्ययन गर्नुभएको भए कृपया त्यो विज्ञप्ति पाऊँ र कहाँबाट कसरी निस्केको रहेछ त्यो पनि हामी पनि अध्ययन गर्छौँ हैन। परिवारका सदस्यहरू पनि सबै आफ्नो मतदान गर्न स्वतन्त्र हुनुहुन्छ र त्यहाँ विविध सदस्यहरू भए पनि मतदान गर्ने प्रक्रियामा एउटा परिवारको सदस्यलाई एउटा उम्मेदवार मन पर्ला, त्यही परिवारको अर्को सदस्यलाई अर्को मन पर्ला। त्यसरी दबाब र प्रभावमा नपरिकन तपाईँको स्वेच्छाले चाहेको र तपाईँको मनले चयन गरेको पात्र जसले तपाईँको सोचे अनुसारको शासन प्रवाह गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ, उहाँलाई मतदान गर्नुहोस् भनेर हामीले धेरैचोटि आग्रह गरेका हो। त्यसो भए हुनाले कसैको पनि अधिकार प्रयोग गर्ने सन्दर्भमा हामीले सीमितीकरण गर्ने, हस्तक्षेप गर्ने लगायतका विषयवस्तुहरू सम्भव हुँदैन, त्यो गरेको होइन। अनि धेरै पटक यो नो भोटको आवाज पनि उठ्यो, तर नो भोट पनि गरे तपाईँहरूले यसलाई किन सम्बोधन गर्नु भएन भन्ने प्रश्न पनि आयो। यो विषयलाई मैले धेरैचोटि यहाँहरू समक्ष प्रष्टीकरण राखिसकेको छु। तात्पर्य हामीसँग कानुनको अभाव छ। कानुन विधि र प्रविधि जुन बेलामा कायम रहन्छ, त्यो विधि र प्रविधि कायम रहेको समयमा घोषणा भएको निर्वाचनमा पछि विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन गराउन पाइँदैन। अन्तर्राष्ट्रिय स्तरमा पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरूले मान्यता दिनु हुँदैन र यदि मान्यता दिनु भएन र अन्तर्राष्ट्रिय कानुनलाई पनि फलो गरिएन भनेदेखि निर्वाचन नै अवैध हुन्छ र निर्वाचनको प्रक्रिया नै सबै रद्द हुन्छ। त्यो कोर्टको विषयवस्तु पनि हुनसक्छ। त्यसो भए हुनाले कानुनको अभावमा अहिले हामीले नो भोटको त्यो मतपत्रको एउटा कोठा प्रयोग गर्नलाई हामीले सकेनौँ र यदि हामीले 2 वर्ष अगाडि पठाएको, 2-2.5 वर्ष, अब झन्डै 3 वर्ष हुन लाग्यो, त्यो कानुन सरकारले अलिकति बेलैमा चासो र सरकार दिएर त्यो कानुन चाहिँ संसदमा पेश गरेर पास भएर आएको भए तपाईँहरूले अहिले यहाँ त्यो प्रश्न गर्ने अथवा त्यो जिज्ञासालाई आयोगले अहिले सम्बोधन गर्नुपर्ने विषय नै हुँदैन थियो। त्यति कारणले मात्रै यहाँहरूले विषय प्रवेश गर्नुभयो। सायद अर्को निर्वाचनमा यो प्रश्न चाहिँ आफैमा बिलाएर जान्छ, यो प्रश्न कायम रहँदैन भन्ने अहिलेसम्म हामीले प्राप्त गरेको सूचनाको आधारमा मैले एउटा वाचन गरेर यहाँहरूलाई सुनाउनेछु। त्यसभन्दा पछि यहाँहरूको पक्कै पनि जिज्ञासा रहनेछ। जिज्ञासा यति चोटिलो आउला कि आज जवाफ दिन अलि हामीलाई हम्मे पनि पर्न पनि सक्छ, तर त्यो जवाफ दिन हामी तयार भएर आएका छौँ। त्यसो भए हुनाले यहाँको जिज्ञासा आउँछ र त्यो जिज्ञासाको पछाडि हामी फेरि यहाँहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। मैले सुरु गरेँ। सम्वत 2082 साल फाल्गुन 21 गते बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण थियो। यस कार्यमा सहयोग, सहकार्य र समन्वयका लागि निर्वाचन आयोग, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेदवार, आम मतदाता, पर्यवेक्षक संस्थाहरू, सञ्चार माध्यम तथा सम्पूर्ण सरकारवालाहरूमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछ। देशभरबाट प्राप्त विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान केन्द्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटनाबाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ। मतदान कार्यको समाप्तिसँगै मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि निर्देशिका 2082 अनुसार मतगणना तत्काल सुरु हुने जानकारी गराउँदछु। दुर्गम 15 जिल्लामा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी गरिनेछ।
जसमध्ये ताप्लेजुङ, रसुवा, दोलखा, बझाङ र पूर्वी रुकुमका सम्पूर्ण मतपेटिका आजै सम्बन्धित मतगणना स्थलमा पुर्याइने लक्ष्य छ भने सङ्खुवासभा, सोलुखुम्बु, गोर्खा, पश्चिम रुकुम, मनाङ तथा बाजुरा र हुम्लामा शुक्रबार बिहान सम्बन्धित मतगणना स्थलमा पुर्याइनेछ। प्रतिनिधिमूलक लोकतन्त्रको यस उत्सवमा सहभागी भई आफ्नो मताधिकार मार्फत प्रतिनिधि चुन्ने, कानुन निर्माण र राज्य सञ्चालन प्रक्रियामा संलग्न हुने एवं सरकार निर्माण तथा शासन सञ्चालनमा सहभागी हुने प्रक्रियालाई पूर्णता दिएकोमा सम्पूर्ण मतदातामा आयोग हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछ। धन्यवाद। अब यहाँहरूको जिज्ञासा भए पाऊँ। र।